यान्त्रिक Part पूर्जालाई।
In progress.
हेर्नु त, कम्प्युटर प्रणालीमा छुन र देख्न सकिने सम्पूर्ण भौतिक साथै यान्त्रिक पार्ट पूर्जालाई हामी के भन्छौँ? हार्डवेयर। छुन र देख्न सकिने कम्प्युटर प्रणालीमा भएका सम्पूर्ण भौतिक साथै यान्त्रिक पार्ट पूर्जा भनेको हार्डवेयर। के रहेछ अब? देख्न सकिने तर के रहेछ? तर छुन नसकिने कम्प्युटर प्रणालीमा भएका प्रोग्रामहरूको समूह, भएका प्रोग्रामहरूको समूहलाई। अब हेर्ने त, छुन र देख्न सकिने कम्प्युटर प्रणालीमा भएका सम्पूर्ण भौतिक साथै यान्त्रिक पार्ट पूर्जालाई हामी के भन्दो रहेछौँ? हार्डवेयर भन्छौँ भने देख्न सकिने तर छुन नसकिने कम्प्युटर प्रणालीमा भएका प्रोग्रामहरूको समूहलाई चाहिँ हामी के भन्छौँ? सफ्टवेयर भन्छौँ। भनेपछि यहाँ के भयो? हार्डवेयरलाई इङ्ग्लिसमा फिजिकल एन्ड के भन्न मिल्यो? फिजिकल एन्ड मेकानिकल कम्पोनेन्ट्स भन्न मिल्यो। सफ्टवेयरलाई इङ्ग्लिसमा सेट अफ प्रोग्राम भन्न मिल्यो है। Hardware can be seen and touch, software can be seen but not touch. Clear everyone? बुझ्यो साथीहरू? क्लियर बुझ्यो? ओके। ल, कम्प्युटर सिस्टमलाई विभाजन गरिने दुईटा पार्ट, हार्डवेयरको पनि बुझ्यौँ, सफ्टवेयरको पनि बुझ्यौँ। त्यसो भए अब हार्डवेयरका प्रकारहरू के के छन्, सफ्टवेयरका प्रकारहरू के के छन्, त्यसको बारेमा चर्चा गरौँ है। I hope यति कुरा क्लियर छ हामीलाई। अब हार्डवेयरको र सफ्टवेयरका कुराहरूको प्रकारहरू के के छ त भने सक्यो एभ्रिवान? फिनिस सक्यो? Finish finish okay. त्यसो भए अब हामी हार्डवेयरका टाइप्सहरू है, टाइप्स अफ हार्डवेयर भन्ने।
सर, एकचोटि साउन्ड सोध्नु, साउन्ड क्वालिटी
साउन्ड आएको छ मेरो? क्लियर छ? साउन्ड सुनिया छ?
कमेन्टहरू त धेरै आएको छ।
कमेन्ट गर्ने त साउन्ड आएको छ छैन?
सबैले कमेन्ट गर्नुहोस् है।
सबैले कमेन्ट गर्नुहोस् त, साउन्ड आएको छ छैन? साउन्ड आएको छ? अब टाइप्स अफ हार्डवेयर हेर्ने, टाइप्स अफ हार्डवेयर। अब हार्डवेयरका टाइप्स अफ हार्डवेयरमा हार्डवेयरका प्रकारहरू चाहिँ के के हुन् त भन्दा पहिला कम्प्युटरले हिजो पनि हामीले पढेको, अस्तिको दिन पढेको थियौँ नि, कम्प्युटरले कुन आधारमा आफ्नो कार्य सम्पादन गर्छ भन्दा कम्प्युटरले चाहिँ इनपुट अनि प्रोसेस अनि आउटपुट अनि के रहेछ स्टोरेज, हैन? यो आधारमा कम्प्युटरले काम गर्छ भने कि छैन? हो, कम्प्युटरले काम गर्ने आधार भनेको इनपुट, प्रोसेस, आउटपुट, स्टोरेज रहेछ। जसमा इनपुट भनेको के रहेछ? इनपुटले के गर्छ? यो इनपुटको काम भनेको चाहिँ यो प्रोसेसलाई के पठाउने? डाटा र इन्स्ट्रक्सन पठाउने। डाटा र निर्देशन अथवा डाटा र इन्स्ट्रक्सन पठाउने काम कसको हुन्छ? इनपुटको। यो प्रोसेसको काम के? यो इनपुटले दिएको डाटा इन्स्ट्रक्सनलाई प्रोसेसिङ गर्ने काम कसको? प्रोसेसको। आउटपुटको काम के? प्रोसेसिङ भएर पाएको जुन रिजल्ट हुन्छ त्यसलाई डिस्प्ले गरिदिने काम कसको? आउटपुटको। यसको काम के रहेछ? यहाँको नतिजा स्थायी रूपमा भण्डार गर्ने काम कसको? स्टोरेजको। भन्छ हेर्ने त, इनपुटको काम भनेको प्रोसेसलाई डाटा इन्स्ट्रक्सन पठाउनु, यो प्रोसेसको काम भनेको इनपुटले पठाएको डाटा इन्स्ट्रक्सनलाई प्रोसेसिङ गर्नु, अनि आउटपुटको भनेको यसले प्रोसेसिङ दिन्छ रिजल्ट, त्यसलाई बाहिर डिस्प्ले गरिदिने काम आउटपुटको। स्टोरेज भनेको आएको त रिजल्ट हुन्छ, रिजल्टलाई चाहिँ लङ टर्मको लागि राख्ने काम कसको हुन्छ? स्टोरेजको। त्यसो भए अब हेर्ने त, यो त कार्य भयो, इनपुट कार्य, प्रोसेस कार्य, आउटपुट कार्य, स्टोरेज कार्य। तर यो कार्यहरू पुरा गर्नको लागि चाहिँ हामीले इनपुटको लागि इनपुट हार्डवेयर, प्रोसेसको लागि प्रोसेसिङ हार्डवेयर, आउटपुटको लागि आउटपुट हार्डवेयर र स्टोरेजको लागि स्टोरेज हार्डवेयर। त्यसो भए हार्डवेयर कति टाइप्समा हामीले क्लासिफाई गर्न सक्यौँ? हार्डवेयरलाई कति टाइप्समा क्लासिफाई गर्न सक्यौँ भन्दा चार प्रकारमा है। हार्डवेयरलाई क्लासिफाई कति पार्टमा? चार प्रकारका हार्डवेयरहरू हुँदा रहेछन्। एउटा, दुईटा, तिनटा, चारवटा। ल, हार्डवेयरहरू कति प्रकारका? चार प्रकारका। के के हुन् त भन्दाखेरि एउटा के हार्डवेयर, एउटा इनपुट हार्डवेयर, एउटा के रहेछ? इनपुट हार्डवेयर रहेछ। अनि अर्को के रहेछ? प्रोसेसिङ हार्डवेयर रहेछ। मैले यतापट्टि लेख्छु, इनपुट हार्डवेयर, त्यस पछाडि प्रोसेसिङ हार्डवेयर, त्यस पछाडि आउटपुट हार्डवेयर, अनि त्यसै गरी अर्को हार्डवेयर के छ? स्टोरेज हार्डवेयर। मान्छे हेर्ने त के के रहेछ? Input hardware, processing hardware, output hardware र स्टोरेज हार्डवेयर। कति टाइप्सको हार्डवेयर? चार प्रकारको, इनपुट, प्रोसेसिङ, आउटपुट र स्टोरेज हार्डवेयर चाहिँ हाम्रो के रहेछ? चार प्रकारका हार्डवेयरहरू रहेछन्। त्यसो भए यहाँमध्ये इनपुट हार्डवेयरले के गर्छ, प्रोसेसिङ हार्डवेयरले के गर्छ, आउटपुटले के गर्छ, स्टोरेजले के गर्छ, त्यसको बारेमा चर्चा गरौँ। हार्डवेयरका प्रकार कतिवटा? चारवटा, इनपुट, प्रोसेसिङ। अब S/W भनेको के हो भन्यो भने S/W भनेको हार्डवेयर, S/W भनेको सफ्टवेयर। अघि मैले एकचोटि भनेको छु है। ल भनेपछि अब के रहेछ भन्दा हेर्ने त, अब के हो त इनपुट हार्डवेयर भनेको? ल त इनपुट हार्डवेयर भनेको चाहिँ के रहेछ भन्दा यो हार्डवेयर भनेको चाहिँ के रहेछ? प्रोसेसरलाई प्रशोधनका लागि के रहेछ? प्रशोधनका लागि के पठाउने? प्रशोधनका लागि डाटा र निर्देशन, डाटा र निर्देशन, डाटा र निर्देशन, डाटा र निर्देशन पठाउने हार्डवेयरलाई हामीले पहिला यो थ्योरी पढ्छौँ अनि यसबाट आउन सक्ने सम्भावित प्रश्नहरू के के छ त पहिला हामीले हार्डवेयर र सफ्टवेयरको च्याप्टर पढिसक्छौँ अनि यसबाट आउन सक्ने सम्भावित प्रश्नहरू हामी पछि अर्को दिनको क्लासमा चर्चा गर्छौँ। किन भन्दा थ्योरी पहिला थ्योरीको कन्सेप्ट नबुझिकन मल्टिपल चोइस क्वेसन बुझिन्न, तर हजुरले पहिला थ्योरी बुझेपछि जस्तो सुकै क्वेसनहरू आउन सक्ने हामीले के हुनु पर्यो? क्यापेबल हुनु पर्यो कि थ्योरी आएपछि पो मल्टिपल चोइस क्वेसनको आउँछ। त्यही भएर हामीले पहिला के गर्छौँ? थ्योरीको च्याप्टर सक्छौँ अनि यसबाट आउने सम्भावित प्रश्नहरू अर्को दिन चाहिँ डिस्कस गर्छौँ स्लाइडमा। ठिक छ? ल हुन्छ हेर्नु त, प्रोसेसरलाई प्रशोधनका लागि डाटा निर्देशन पठाउने हार्डवेयरलाई के भनिन्छ अरे? हार्डवेयरलाई इनपुट हार्डवेयर भनिन्छ भनेर। ल हार्डवेयरलाई के हार्डवेयर भनिन्छ? इनपुट हार्डवेयर भनिन्छ। इनपुट हार्डवेयर भनिन्छ। ल प्रोसेसरलाई प्रशोधनका लागि डाटा निर्देशन पठाउने हार्डवेयरलाई के भन्ने रे? इनपुट हार्डवेयर भनिन्छ। प्रोसेसरलाई प्रशोधनका लागि डाटा निर्देशन पठाउने हार्डवेयरलाई के भन्ने? इनपुट हार्डवेयर भन्ने। त्यसो भए अब उदाहरणहरू के के हुन्छन् त भने है, इक्जाम्पल सोध्ने भनेको त खास के हो? हामीलाई उदाहरण सोध्छ। इनपुट हार्डवेयरको उदाहरण तलका मध्ये कुन चाहिँ इनपुट हार्डवेयरको उदाहरण हो, कुन चाहिँ इनपुट हार्डवेयरको उदाहरण होइन भन्ने सोध्छ। ल एउटा इक्जाम्पल के हुन्छ? ल एउटा इक्जाम्पल हाम्रो के रहेछ? किबोर्ड रहेछ हो। एउटा इक्जाम्पल के? किबोर्ड। अर्को इक्जाम्पल के? माउस, अल्सो कल्ड एज, माउसलाई अर्को नाममा के पनि भन्न मिल्छ? पोइन्टिङ डिभाइस पनि भन्न मिल्यो। के डिभाइस? पोइन्टिङ डिभाइस पनि भन्न मिल्छ है। अनि अर्को छ स्क्यानर। स्क्यानरको काम के गर्ने? हार्ड कपी पेपरलाई, केलाई जुन कपी देख्न मिल्छ, छुन मिल्छ, त्यो पेपरलाई हामी हार्ड कपी भन्छौँ। त्यो हार्ड कपीलाई केमा कन्भर्ट गर्छ? सफ्ट कपीमा कन्भर्ट गर्ने काम कसको आउँछ? स्क्यानरको रहेछ है। भनेपछि हेर्ने त, हार्ड कपीलाई केमा कन्भर्ट गर्ने? सफ्ट कपीमा कन्भर्ट गर्ने काम कसको? स्क्यानरको। त्यसै गरी अर्को छ जोयस्टिक। के रहेछ? Joystick. Joystick also called as, हामीले यसलाई के भन्छौँ? गेम प्लेइङ डिभाइस पनि भन्छौँ। गेम प्लेइङ डिभाइस भनेर पनि हामी कसलाई चिन्छौँ भन्दा जोयस्टिक है। त्यसै गरी अर्को छ माइक्रोफोन। माइक्रोफोन पनि इनपुट डिभाइस रहेछ। टच स्क्रिन पनि हाम्रो इनपुट डिभाइस रहेछ है। त्यस पछाडि टच प्याड पनि हाम्रो इनपुट डिभाइस रहेछ है। त्यस पछाडि वेब क्यामेरा पनि हाम्रो इनपुट डिभाइस रहेछ। बारकोड रिडर पनि हाम्रो इनपुट डिभाइस, बारकोड रिडर, त्यस पछाडि अर्को छ लाइट पेन, अनि त्यस पछाडि ओसिआर, एमआइसिआर अनि ओएमआर। ल, यति चाहिँ हाम्रो के रहेछ इक्जाम्पल अफ के को? इनपुट हार्डवेयरको इक्जाम्पल भयो। के के छ एकचोटि मैले यहाँ अलिकति हुनसक्छ अन्डरलाइन गर्छु है। ल, एउटा किबोर्ड, अर्को माउस, अर्को स्क्यानर, अर्को जोयस्टिक, अर्को microphone, touch screen, touch pad, web camera, barcode reader, light pen, OCR, MICR र ओएमआर। ल, यति चाहिँ जता भए पनि आउन सक्ने प्रोभाबल चान्सेस इक्जाम्पलहरू भनेको चाहिँ यति नै हो है। प्रोभाबल आउन सक्ने चान्सेसहरू चाहिँ कतिवटा छ भन्दाखेरि त एउटा किबोर्ड, अर्को माउस, अनि अर्को, ल अर्को के रहेछ, ल अर्को के रहेछ भन्दा स्क्यानर, जोयस्टिक, त्यस पछाडि जोयस्टिक अल्सो कल्ड is के रहेछ गेम प्लेइङ डिभाइस, अर्को microphone, touch screen, touch pad, web camera, barcode reader, light pen, OCR, MICR, OMR सबै हाम्रो के हो त इनपुट हार्डवेयरको उदाहरण। प्रोसेसरलाई प्रशोधनका लागि डाटा निर्देशन पठाउने हार्डवेयरलाई के भनिन्छ? पठाउने हार्डवेयरलाई इनपुट हार्डवेयर भनिन्छ। Which of the following is an input hardware, which of the following is not an input hardware सोध्छ। Keyboard, mouse, scanner. माउसलाई अल्सो कल्ड is के भन्न मिल्यो? Pointing device. Scanner भनेको हार्ड कपीलाई सफ्ट कपी, यो पेपर भनेको हाम्रो हार्ड कपी, जुन पेपर छुन मिल्छ, देख्न मिल्छ, यो पेपर भनेको के हो त? Hard copy. जस्तो नेपाल सरकारले हामी सबैलाई सर्टिफिकेट केमा दिन्छ? Hard copy. मानव यो तपाईँको 12 ब्याचलर सकेको एउटा सर्टिफिकेट हो भने यदि अनलाइन फर्म भर्नु पर्यो भने तपाईँले यसलाई सिधै राख्ने होइन नि, यसलाई तपाईँले स्क्यान गरेर केमा लानुहुन्छ? Soft copy. भनेपछि स्क्यानरको काम के रहेछ? यस्तो खालको हार्ड कपी पेपरलाई केमा कन्भर्ट गर्ने? सफ्ट कपी पेपरमा कन्भर्ट गर्ने। जोयस्टिक भनेको गेम खेल्नको लागि प्रयोग गर्ने। Microphone, touch screen, touch pad. Touch pad भनेको ल्यापटपमा भएको दुईटा बटनको माउसलाई हामी के भन्छौँ? Touch pad. Web camera, barcode reader, light pen, OCR, MICR, OMR सबै हाम्रो के रहेछ? इनपुट हार्डवेयरको उदाहरणहरू रहेछन्। के का हार्डवेयरका उदाहरणहरू? के को उदाहरणहरू रहेछ साथीहरू? Input hardware. अब त्यसो भए let's see अर्को हार्डवेयर है। अर्को हार्डवेयर के छ हेर्ने त? अर्को हार्डवेयर अब हामीले के पढ्छौँ? Processing hardware. Processing hardware भनेको चाहिँ के हो त? What is processing hardware? अब प्रोसेसिङ हार्डवेयर भनेको अघि पनि मैले भने इनपुट हार्डवेयरबाट पाएको केलाई डाटा इन्स्ट्रक्सनलाई प्रोसेसिङ गर्ने भनेकै कुन हार्डवेयरले हो त? Processing hardware. इनपुटको काम डाटा इन्स्ट्रक्सन दिने, तर प्रोसेसिङको काम भनेको इनपुटले पाएको डाटा इन्स्ट्रक्सनलाई के गर्नु? प्रोसेसिङ गर्ने काम चाहिँ कसको हुन्छ? प्रोसेसिङ हार्डवेयरको हुन्छ। त्यसो भए let's see definition कस्तो लेख्न मिल्यो त? डेफिनेसन भनेको चाहिँ ल प्रोसेसिङ हार्डवेयर भनेको है, मैले पहिला डेफिनेसन लेख्छु। ल प्रोसेसिङ हार्डवेयर, प्रोसेसिङ हार्डवेयर। अब प्रोसेसिङ हार्डवेयर के रहेछ? प्रोसेसिङ हार्डवेयर भनेको चाहिँ के रहेछ? इनपुट हार्डवेयरको माध्यमद्वारा, के को हार्डवेयर? इनपुट हार्डवेयरको माध्यमद्वारा, हार्डवेयरको के रहेछ? माध्यमद्वारा प्राप्त भएको, प्राप्त भएको केलाई? प्राप्त भएको डाटा र निर्देशन है, प्राप्त भएको केलाई? डाटा र निर्देशन, डाटा र के रहेछ? निर्देशन। निर्देशन भनेको इन्स्ट्रक्सन है, निर्देशन प्रशोधन गर्ने। ल डाटा र निर्देशन प्रशोधन गर्ने केलाई? प्रशोधन गर्ने हार्डवेयरलाई नै हामी के भन्छौँ? प्रोसेसिङ हार्डवेयर भन्छौँ। हेर्ने त के रहेछ? इनपुट हार्डवेयरको माध्यमद्वारा प्राप्त भएको केलाई? डाटा निर्देशन प्रशोधन गर्ने हार्डवेयरलाई हामी के भन्छौँ? Processing hardware. साथीहरू कक्षा राम्रो लागेको छ, लाइभमा आउने साथीहरूलाई राम्रो लागेको छ भने यो आजको भिडियो, आजको कक्षा विभिन्न पेजमा, ग्रुपमा सेयर गरिदिनु हुनेछ भन्ने अपेक्षा राखेको छु। र हजुरहरू अहिले पम्पास एजुकेसन अन्तर्गत शिक्षक सहायकको अध्यापन अनुमति पत्रको सूचना तथा सञ्चार प्रविधि खण्डको डे 2 को कक्षाहरू हजुरले हेर्दै हुनुहुन्छ र साथीहरूलाई कक्षा राम्रो लागेमा पम्पास एजुकेसनमा सम्पर्क गरेर अध्यापन अनुमति पत्रको लागि एडमिट हुन सक्नुहुनेछ। ल अब त्यसै गरी अब हेर्ने त प्रशोधन गर्ने हार्डवेयर त बुझ्यौ नि त होइन। प्रोसेसिङ हार्डवेयर भनेको के रहेछ? इनपुट हार्डवेयरको माध्यमद्वारा प्राप्त भएको केलाई?
डाटा निर्देशन प्रशोधन गर्ने हार्डवेयरै हाम्रो प्रोसेसिङ हार्डवेयर हुँदो रहेछ। त्यसो भए इक्जाम्पल चाहिँ के के हो त? प्रोसेसिङ हार्डवेयरको इक्जाम्पलहरू चाहिँ के के छ त ल त? What are the different example of processing hardware? ल, एउटा भनेको के हुन्छ? सिपियु, जसको full form central processing unit। ल, सिपियु को फुल फर्म भनेको सेन्ट्रल प्रोसेसिङ युनिट। सिपियु को फुल फर्म के भयो त? Central processing unit. त्यस पछाडि अर्को छ आरएएम ऱ्याम। ऱ्यामको फुल फर्म के हुन्छ? ऱ्यान्डम जहिले पनि क्यापिटलमा है, आरएएम जहिले पनि क्यापिटलमा, ऱ्यान्डम अनि के रहेछ? एसेस मेमोरी। ऱ्यामको फुल फर्म भनेको के रहेछ? ऱ्यान्डम एसेस मेमोरी भनेर। त्यस पछाडि अर्को छ मदरबोर्ड अथवा जिपियु लेखौँ पहिला। ल, जिपियु अथवा फुल फर्ममा ग्राफिकल प्रोसेसिङ युनिट। के रहेछ? जिपियु अथवा ग्राफिकल प्रोसेसिङ युनिट। त्यस पछाडि अर्को छ मदरबोर्ड। के रहेछ? मदरबोर्ड भनेर, मदरबोर्ड। अनि अर्को त्यसै गरी लास्टमा के रहेछ? क्यास मेमोरी भनेर। यति कुरा चाहिँ के रहेछ? Example of processing hardware. बुझ्यो? बुझ्यो कि बुझेन है? ल, CPU, RAM, GPU, motherboard, cache memory. CPU central processing unit, RAM random access memory, GPU graphical processing unit, motherboard cache memory. Normally आउन सक्ने पार्टहरू नै यो भयो। CPU central processing unit, RAM random access memory, GPU graphical processing unit, motherboard cache memory. अब जुनमा यसमा हामीले सिपियु अल्सो कल्ड ए, सिपियुलाई के पनि भन्न मिल्छ? यसलाई हामी ब्रेन अफ कम्प्युटर पनि भन्न मिल्छ। अहिले अर्कोमा हेरौँ है त, let it be. CPU भनेको के रहेछ? Central processing unit, RAM random access memory, GPU graphical processing unit, अनि त्यस पछाडि मदरबोर्ड र के रहेछ? क्यास मेमोरीहरू चाहिँ प्रोसेसिङ हार्डवेयरको उदाहरण। इनपुट हार्डवेयरको माध्यमद्वारा प्राप्त भएको केलाई डाटा र निर्देशन प्रशोधन गर्ने हार्डवेयर भनेको प्रोसेसिङ हार्डवेयर। भनेपछि सबैको काम भनेको जब मैले डाटा इन्स्ट्रक्सन दिन्छु त्यसलाई प्रोसेसिङ गर्ने काम चाहिँ कसको हुन्छ? प्रोसेसिङ हार्डवेयरको। उदाहरण सिपियु, त्यस पछाडि central processing unit, RAM random access memory, अर्को त्यसै गरी के रहेछ? ऱ्याम अथवा ऱ्यान्डम एसेस मेमोरी, त्यसै गरी अर्को जिपियु ग्राफिकल प्रोसेसिङ युनिट, अनि मदरबोर्ड क्यास मेमोरीहरू चाहिँ यसको के हो त? यसको इक्जाम्पलहरू रहेछ है। ल ल, यति कुरा त बुझ्यो है। ल, अब त्यसै गरी नेक्स्टमा अब हामीले सिपियु भनेको चाहिँ के हो त हेर्ने। सिपियु भनेको चाहिँ सिपियु फुल फर्म अघि पनि मैले लेखेँ। सिपियु को फुल फर्म भनेको के रहेछ? सेन्ट्रल प्रोसेसिङ युनिट। ल, सिपियु को फुल फर्म भनेको चाहिँ के हुँदैछ? Central processing unit. अब अल्सो कल्ड एज, यसलाई के रहेछ? Also called as brain of computer. Also called as के रहेछ? Brain of computer. कम्प्युटरको मस्तिष्क भनेर पनि हामी कसलाई चिन्छौँ भन्दा ब्रेन अफ कम्प्युटर। ल, अल्सो कल्ड एज के रहेछ? ब्रेन अफ कम्प्युटर भनेर चाहिँ हामी कसलाई चिन्छौँ? सिपियुलाई चिन्छौँ। त्यसै गरी यसको काम के गर्ने? यसको काम के गर्छ? सिपियु को काम भनेको काम के हो त? सिपियु को कार्यहरू के के हो त भन्दा टु एक्सेप्ट डाटा फ्रम इनपुटको माध्यमद्वारा के गर्ने? इनपुटको माध्यमद्वारा डाटा प्राप्त गर्ने। इनपुटको माध्यमद्वारा के गर्ने? द्वारा के रहेछ? डाटा प्राप्त गर्ने, एउटा डाटा प्राप्त गर्ने है। अनि त्यस पछाडि प्राप्त गरेको उक्त डाटालाई प्राप्त गरेको उक्त डाटालाई प्रशोधन गर्ने। उक्त डाटालाई के गर्ने? प्रशोधन गर्ने। अनि त्यस पछाडि के रहेछ? नतिजा प्रदान गर्ने, प्रदान गर्ने भनेको जेनेरेट गर्ने। ल, मान्छे इनपुटको माध्यमद्वारा डाटा प्राप्त गर्ने पनि भयो, प्राप्त गरेको उक्त डाटालाई प्रशोधन गर्ने पनि भयो, नतिजा प्रदान गर्ने पनि भयो र डाटा र निर्देशनलाई अस्थायी रूपमा भण्डार गर्ने पनि गर्दो रहेछ। ल, अस्थायी रूपमा भण्डार गर्ने, रूपमा के रहेछ? भण्डार गर्ने। अस्थायी रूपमा के गर्ने? भण्डार गर्ने। भनेपछि इनपुट हार्डवेयरको माध्यमद्वारा प्राप्त भएको केलाई प्राप्त गर्ने, इनपुट हार्डवेयरको माध्यमद्वारा डाटा प्राप्त गर्ने, प्राप्त गरेको उक्त डाटालाई प्रशोधन गर्ने, नतिजा प्रदान गर्ने, डाटा निर्देशनलाई अस्थायी रूपमा भण्डार गर्ने, यी कुरा चाहिँ के हुन् त भन्दा सिपियुका कार्यहरू हुन् है। भनेपछि CPU also called as brain. अब सबै काम गर्यो नि त, प्राप्त पनि इनपुटको पनि काम गरेको छ, प्रोसेसको पनि काम गरेको छ, आउटपुट सबै कार्य गर्यो कि काम त इनपुट हार्डवेयरको त दिने मात्रै, तर त्यो सबै कुरालाई अराएर काममा ल्याउने काम चाहिँ कसको हुन्छ? सिपियुले। त्यही भएर यसलाई के भनेको हामीले ब्रेन अफ कम्प्युटर भनेको है। अब त्यसो भए यो सबै काम गर्न सिपियुसँग कतिवटा युनिटहरू छन् भन्दा तीनवटा युनिट। यो सबै तरिकाको काम गर्न चाहिँ सिपियु have कति युनिट? 3 युनिट है। यो सबै काम गर्न चाहिँ सिपियुसँग कतिवटा युनिट? तीनवटा। एउटा के छ? एउटा एएलयु, अर्को सियु, अर्को एमयु। कतिवटा रहेछ? सिपियु हेज 3 युनिट, एउटा एएलयु, सियु र एमयु। मानौ एउटा के रहेछ? सिपियु हो भने, ल यो सिपियु हो भने यो भित्र के हुँदो रहेछ? एउटा एएलयु को पार्ट हुँदो रहेछ, एउटा एएलयु, अर्को के रहेछ? सियु, अर्को एमयु। ल, एउटा एएलयु, अर्को सियु र एमयु। यो चाहिँ सिपियु भित्र भएका के हुन् त? तीनटा कम्पोनेन्ट्सहरू रहेछन्। सिपियु भित्र भएका तीनवटा कम्पोनेन्ट चाहिँ के के हुन् त? एएलयु, सियु र एमयु रहेछन्। क्लियर? अब एएलयु के हो, सियु के हो, एमयु के हो त्यो हेरौँ है। बुझ्यो नि होइन? इनपुटको माध्यम, सिपियुको काम के त? इनपुटको माध्यमद्वारा डाटा प्राप्त गर्ने, प्राप्त गरेको उक्त डाटालाई प्रशोधन गर्ने, नतिजा प्रदान गर्ने, डाटा निर्देशनलाई अस्थायी रूपमा भण्डार गर्ने। एएलयु, सियु, एमयु तीनटा के हुन् त? सिपियुका युनिटहरू हुन्, जसमा एएलयुले के काम गर्छ, सियुले के काम गर्छ, एमयुले के काम गर्छ, त्यसको बारेमा हेरौँ है। ल, एएलयु को फुल फर्म के हुन्छ? ल, एएलयु को फुल फर्म भनेको अर्थमेटिक एन्ड लजिकल युनिट भनेर, अर्थमेटिक एन्ड लजिकल युनिट। ल, एएलयु को फुल फर्म। सियु को फुल फर्म भनेको कन्ट्रोल युनिट, अनि एमयु को फुल फर्म भनेको चाहिँ मेमोरी युनिट। ल, सियु को फुल फर्म कन्ट्रोल युनिट, एमयु को फुल फर्म के रहेछ? मेमोरी युनिट, एएलयु को full form arithmetic and logical unit. के गर्छ? अर्थमेटिक एन्ड लजिकल युनिटको काम के रहेछ? गणितीय कार्य सम्पादन गर्ने। गणितीय के रहेछ? गणितीय कार्य सम्पादन गर्ने र डाटाहरूको तार्किक विश्लेषण गर्ने। ल, तार्किक विश्लेषण गर्ने। ल, डाटाहरूको तार्किक विश्लेषण गर्ने। एउटा के गर्छ रे? गणितीय कार्य सम्पादन गर्ने, अर्को डाटाहरूको तार्किक विश्लेषण गर्ने। सियुको काम के गरे? डाटा नियन्त्रण गर्ने, र प्रशोधनको समयमा गर्ने, र प्रशोधनको समयमा अन्य युनिटहरूलाई निर्देशन दिने, अरूलाई निर्देशन दिने। भनेपछि हेर्ने त, एउटा के गर्छ? डाटा नियन्त्रण गर्ने र प्रशोधनको समयमा अन्य युनिटहरूलाई के गर्ने? निर्देशन दिने। अनि मेमोरीको काम के रहेछ? डाटा वा निर्देशनलाई प्रशोधनका समयमा प्रशोधनको समयमा अस्थायी रूपमा भण्डार गर्ने। ल, अस्थायी रूपमा भण्डार गर्ने, यति कुरा है। डाटा वा के रहेछ निर्देशनलाई प्रशोधनको समयमा अस्थायी रूपमा के रहेछ भण्डार गर्ने काम कसको हो? एमयु को रहेछ। ल, क्लियर बुझ्यो? सिपियुमा कतिवटा युनिट? सिपियुलाई कम्प्युटरको मस्तिष्क पनि भन्छौँ, जसमा कतिवटा छन्? जसमा हाम्रो के रहेछन्? एउटा एएलयु, अर्को सियु र अर्को एमयु। एउटा एएलयु, अर्को सियु र अर्को एमयु रहेछ। एएलयु को काम के रहेछ? गणितीय कार्य सम्पादन गर्ने र डाटाहरूको तार्किक विश्लेषण गर्ने। सियु को काम भनेको डाटा नियन्त्रण गर्ने र प्रशोधनको समयमा अन्य युनिटहरूलाई निर्देशन दिने। एमयु को काम भनेको डाटा वा निर्देशनलाई प्रशोधनको समयमा अस्थायी रूपमा भण्डार गर्ने काम कसको हुन्छ? एमयु को। भनेपछि सामान्य भाषामा यसले क्यालकुलेट गर्छ। यसको काम के रहेछ? Calculate data. यसको काम कन्ट्रोल डाटा, ल कन्ट्रोल डाटा। यसको काम स्टोर डाटा। यति त हो, बुझ्नु पर्यो। कुन समयमा? कुन समयमा भन्दा प्रशोधनको समयमा। क्यालकुलेट डाटा प्रशोधनको समयमा, कन्ट्रोल डाटा प्रशोधनको समयमा, स्टोर डाटा प्रशोधनको समयमा। बुझ्यो? क्लियर एभ्रिवान? यति कुरा बुझ्नु पर्यो है। सिपियुका जानकारी सबै कुरा यति बुझ्यो भने सिपियुबाट आउन सक्ने सबै क्वेसनहरू यही नै हो है। अब त्यसो भए सानो एउटा टपिक बाँकी छ यसैमा। भयो clear? Finish everyone? Finish? Okay, ल ठिक छ है त। अब यो त भयो। अब सिपियुको कार्यक्षमता चाहिँ के का आधारमा मापन गरिन्छ त? सिपियुले कति छिटो काम गर्छ, कुन तरिकामा काम गर्छ भनेर त बुझ्नु पर्यो नि त होइन? हो, अब त्यसलाई चाहिँ मैले थोरै यतापट्टि लगेँ है, I hope सक्यो होला यहाँबाट। ल, the working performance of CPU है। ल के रहेछ हेर्नु त, the working performance of CPU is measured, measure भनेको माप्ने, measures in term of के त भन्दा गिगाहर्ट्ज। इन टर्म अफ के त GHz, के भन्न मिल्यो? गिगा। ल, सिपियुको कार्यक्षमता के का आधारमा मापन गरिन्छ? गिगाहर्ट्जका आधारमा मापन गरिन्छ भन्दरहेछ है। सिपियुको कार्यक्षमता के का आधारमा मापन गरिन्छ? गिगाहर्ट्जका आधारमा मापन गरिन्छ भनेर बुझ्यो? ल भयो, क्लियर, फिनिस। ल यति कुरा चाहिँ हामीले सिपियुको टोटल पार्ट हेऱ्यौँ है। अब त्यसै गरी अर्को हार्डवेयर के छ हाम्रो? अर्को हार्डवेयर चाहिँ के रहेछ भन्दा आउटपुट हार्डवेयर भनेर है। अर्को के रहेछ? Output hardware. Output hardware also called as के device, also called as displaying device, also called as displaying device, also called as displaying device. Output hardware also called as के device, displaying device भनेर भनेपछि के रहेछ भन्दा के रहेछ? ल भनेपछि प्रशोधन भई प्राप्त भएको सूचनालाई हेर्ने त, प्रशोधन भई प्राप्त भएको सूचनालाई, प्रशोधन भई के रहेछ प्राप्त भएको सूचनालाई, प्राप्त भएको सूचनालाई हार्ड कपी वा सफ्ट कपीको रूपमा है, प्रशोधन भई प्राप्त भएको सूचनालाई हार्ड कपी वा के रहेछ सफ्ट कपीको रूपमा, हार्ड कपी वा सफ्ट कपीको रूपमा नतिजा प्रस्तुत गर्ने, प्रस्तुत गर्ने केलाई गर्ने, ल प्रस्तुत गर्ने हार्डवेयर। ल भनेपछि हेर्ने त हार्ड कपी प्रशोधन भई प्राप्त भएको सूचनालाई हार्ड कपी वा सफ्ट कपीको रूपमा के गर्छ रे? नतिजा प्रस्तुत गर्ने हार्डवेयरलाई हामी के भन्छौँ त? के भन्छौँ? Output hardware. प्रशोधन भई प्राप्त भएको केलाई? प्रशोधन भई प्राप्त भएको सूचनालाई हार्ड कपी वा सफ्ट कपीको रूपमा के गर्छ रे भन्दा हार्ड कपी वा सफ्ट कपीको रूपमा नतिजा प्रस्तुत गर्ने, हार्ड कपी वा सफ्ट कपीको रूपमा नतिजा प्रस्तुत गर्ने हार्डवेयर चाहिँ हाम्रो के हो त? Output hardware. Also called is के डिभाइस? डिस्प्लेइङ डिभाइस भनेर है। अल्सो कल्ड is के रहेछ? Displaying device. त्यसो भए इक्जाम्पल के के छ त भनेर, इक्जाम्पल अफ आउटपुट हार्डवेयर है। ल, अब आउटपुट हार्डवेयरको इक्जाम्पल एउटा के रहेछ? एउटा मोनिटर, अर्को प्रिन्टर, अर्को प्रोजेक्टर, अर्को स्पिकर, अनि अर्को के छ? प्लटर्स। ल, यिनीहरू चाहिँ के हो त? आउटपुट हार्डवेयरको उदाहरण भए। मोनिटर, त्यस पछाडि प्रिन्टर्स, अनि त्यस पछाडि प्रोजेक्टर, स्पिकर र प्लटर्स, यिनीहरू चाहिँ आउटपुट हार्डवेयरको उदाहरणहरू भयो। मोनिटर, प्रिन्टर, प्रोजेक्टर, स्पिकर र प्लटर्स। अब त्यसो भए यहाँनिर त प्रशोधन भई प्राप्त भएको सूचनालाई हार्ड कपी वा के भनेको छ? सफ्ट कपीको रूपमा नतिजा प्रस्तुत गर्ने हार्डवेयरलाई चाहिँ के भनिन्छ? आउटपुट हार्डवेयर हो भने यो हार्ड कपीको नतिजा कस्तो हुन्छ, सफ्ट कपीको नतिजा कस्तो हुन्छ, त्यसको बारेमा पनि चर्चा गरौँ है। ल, हार्ड कपी र सफ्ट कपी के हो त भन्दा ल हेर्ने त हाम्रो आउटपुट कति तरिकामा आउँदो रहेछ? दुईटामा। कम्प्युटरबाट आउने आउटपुट के के? एउटा दुईटा, एउटा भनेको हार्ड कपी, एउटा के कपी? हार्ड कपी, अर्को के कपी? Soft copy. अब हार्ड कपी र सफ्ट कपीमा हार्ड कपी के हो र सफ्ट कपी के हो हेरौँ है। ल, हार्ड कपी के हो र सफ्ट कपी के हो त्यसको बारेमा चर्चा गरौँ। ल, अब हार्ड कपी र सफ्ट कपीमा चाहिँ होइन त, हार्ड कपी र सफ्ट कपीमा के रहेछ? छुन र देख्न मिल्ने। ल, छुन र के रहेछ? देख्न सकिने, देख्न सकिने आउटपुट, सकिने, छुन र देख्न सकिने आउटपुट भनेको के हो त? हार्ड कपी हो भने देख्न सकिने, यहाँ चाहिँ के रहेछ? देख्न सकिने, देख्न सकिने तर छुन नसकिने आउटपुट, छुन नसकिने आउटपुटलाई होइन त, देख्न सकिने तर छुन नसकिने आउटपुट चाहिँ सफ्ट कपी। छुन र देख्न सकिने आउटपुट हार्ड कपी, देख्न सकिने तर छुन नसकिने आउटपुट चाहिँ के हुन्छ? Soft copy. जस्तो उदाहरणको रूपमा के हुन्छ ल? प्रिन्टेड सामग्रीहरू, ल प्रिन्ट गरिएका सामग्री है, प्रिन्टेड, ल प्रिन्टेड सामग्री चाहिँ हाम्रो के हो त? हार्ड कपी हो भने दृश्य सामग्री, ल दृश्य सामग्री अथवा भिजुअल अब्जेक्ट भनौँ है, दृश्य सामग्री चाहिँ हाम्रो के हुन्छ? सफ्ट कपी भन्ने। जस्तो उदाहरणहरू के के छन् त? ल इक्जाम्पल के के होला त? ल हार्ड कपी भनेको चाहिँ के रहेछ? हार्ड कपी जस्तो एउटा प्रिन्टर हार्ड कपी उदाहरण भयो, अनि त्यस पछाडि प्लटर्स एउटा उदाहरण भयो। किन भन्दा यो दुइटैले रिजल्ट के को रूपमा दिन्छन्? प्रिन्टेड सामग्रीको रूपमा दिन्छन्। अनि अर्को इक्जाम्पल के रहेछ? इक्जाम्पल सफ्ट कपी चाहिँ एउटा के रहेछ? एउटा मोनिटर रहेछ, अर्को प्रोजेक्टर रहेछ। ल यति कुरा चाहिँ हार्ड कपी र सफ्ट कपीको कुरा भयो है। भनेपछि हार्ड कपी भनेको छुन र देख्न सकिने आउटपुटलाई हार्ड कपी, देख्न सकिने तर छुन नसकिने आउटपुटलाई सफ्ट कपी। प्रिन्टेड सामग्री भनेको हार्ड कपी हो भने दृश्य सामग्री भनेको सफ्ट कपी। प्रिन्टेड सामग्रीको उदाहरण प्रिन्टर, प्लटर्स। सफ्ट कपी दृश्य सामग्रीको उदाहरण भनेको चाहिँ के हुन्छ? मोनिटर र प्रोजेक्टर। यति कुरा आउटपुट केमा? हार्ड कपी र सफ्ट कपी। हार्ड कपी के हो पनि बुझ्यो, सफ्ट कपी के हो पनि बुझ्यो। हार्ड कपीका उदाहरण के के हुन्छन्, सफ्ट कपीका उदाहरणहरू के के हुन्छन्, यति कुरा हामीले यहाँसम्म बुझ्यौँ है। अब त्यसै गरी अर्को के हार्डवेयर बाँकी छ? अर्को हार्डवेयर भनेको हाम्रो लास्ट वान डी नम्बरमा स्टोरेज हार्डवेयर। के हार्डवेयर? Storage hardware. अब स्टोरेज हार्डवेयरले चाहिँ के गर्छ भन्दा स्टोरेज हार्डवेयरको त अघि पनि हिजो अघि पनि हामीले पढेको नि कम्प्युटरमा आइपिओएस साइकल। अनि स्टोरेज हार्डवेयरको काम भनेको प्रशोधन भई प्राप्त भएको केलाई? ल प्रशोधन भई प्राप्त भएको सूचनालाई, प्रशोधन भई प्राप्त भएको नतिजालाई भनौँ है, प्राप्त भएको नतिजालाई है, नतिजालाई के गर्ने, नतिजालाई स्थायी रूपमा, नतिजालाई के गर्ने, स्थायी रूपमा के गर्ने, भण्डार गर्ने हार्डवेयर, स्थायी रूपमा भण्डार गर्ने हार्डवेयर। प्रशोधन भई प्राप्त भएको नतिजालाई स्थायी रूपमा भण्डार गर्ने हार्डवेयर के हो त? हाम्रो स्टोरेज हार्डवेयर रहेछ। प्रशोधन भई प्राप्त भएको नतिजालाई स्थायी रूपमा भण्डार गर्ने हार्डवेयर के हो त? Storage hardware. Example के के त, उदाहरणहरू के के हुन्छन् ल त? इक्जाम्पल, अब इक्जाम्पल स्टोरेज हार्डवेयरको उदाहरणहरू भनेको एउटा के हुन्छ ल, एउटा एचडिडी जसको फुल फर्म हुन्छ हार्ड डिस्क ड्राइभ। अनि त्यस पछाडि बी नम्बरमा एसएसडी जसको फुल फर्म हुन्छ सोलिड ड्राइभ। सी नम्बरमा युएसबी जसलाई हामी युनिभर्सल सिरियल बस ड्राइभ। हेर्ने त सी नम्बरमा के रहेछ? Universal serial bus drive. त्यस पछाडि डी नम्बरमा सिडी रोम। सिडी रोम भनेको compact disk read only memory यो भयो है। अनि त्यस पछाडि ई नम्बरमा अर्को डिभिडी। डिभिडी भनेको डिजिटल भर्सटाइल अनि डिस्क। अनि लास्ट वान एफ नम्बरमा फ्लपी डिस्क। ल फ्लपी। ल यिनीहरू चाहिँ के हो त भन्दा सबै हाम्रो के रहेछ? स्टोरेज हार्डवेयरका उदाहरणहरू रहेछन्। भनेपछि के के रहेछ? प्रशोधन भई प्राप्त भएको नतिजालाई के गर्ने त? स्थायी रूपमा के गर्छ? स्थायी रूपमा भण्डार गर्ने हार्डवेयर चाहिँ हाम्रो के हुँदो रहेछ? स्थायी रूपमा भण्डार गर्ने हार्डवेयर चाहिँ के रहेछ? स्टोरेज हार्डवेयर रहेछ। उदाहरणको रूपमा HDD hard disk drive, SSD solid state drive, USB universal serial bus drive, CD ROM compact disk read only memory, DVD digital versatile disk र अर्को फ्लपी डिस्क। यिनीहरू चाहिँ के रहेछ भन्दा सबै हाम्रो स्टोरेज हार्डवेयरको उदाहरणहरू रहेछन्। क्लियर एभ्रिवान? क्लियर बुझ्यो? ल हामीले के गर्यौँ अहिलेसम्म? टोटल हार्डवेयरका पार्टहरू, हार्डवेयरबाट आउन सक्ने सबै सम्भावित कुराहरू पढ्यौँ र भोलि हामी योबाट आउन सक्ने फेरि मल्टिपल चोइस क्वेसन कस्तो आउँछ त्यसको बारेमा पनि चर्चा गर्छौँ है। र अब अर्को टपिक भोलि हामीले के पढ्छौँ? सफ्टवेयरको बारेमा। के को बारेमा? सफ्टवेयरको बारेमा चाहिँ भोलि हाम्रो टपिक र हार्डवेयर र सफ्टवेयर पढिसकेपछि यहाँबाट आउन सक्ने सम्भावित प्रश्नहरूको बारेमा हामी फेरि के गर्छौँ? चर्चा गर्छौँ। ल okay, have good time, good night everyone. हामीले के गर्यौँ? सफ्टवेयर। जस्तो अब हामीले चाहिँ के के कुरा बुझ्नु पर्यो भन्दाखेरि हाम्रो इनपुट, प्रोसेसिङ, आउटपुट, स्टोरेजमा चाहिँ हार्डवेयरको इक्जाम्पलहरू बेस्ट है। आज मैले लेखेको सबै हार्डवेयरहरूको बारेमा चाहिँ तपाईँहरूले के गर्ने सक्ने सबै हार्डवेयरको टपिक, जस्तो स्टोरेज हार्डवेयरको इक्जाम्पल के हो, इनपुट हार्डवेयरको इक्जाम्पल के हो होइन, त्यस पछाडि प्रोसेसिङ हार्डवेयरको के के हुन्छ, अनि इनपुट सबै हार्डवेयरहरू एकदम क्लियरली बुझ्यो भने आउन सक्ने सम्भावित प्रश्नहरू भनेको इक्जाम्पलहरू। क्लियर?
ओके ल, अब तपाईँहरूको नेक्स्ट क्लास भनेको 8 बजीदेखि हुन्छ है। नेपालीको क्लास 8 बजे हुन्छ। 8 बजी जोइन गर्नु होला। अरू के इन्फर्मेसन चाहिएको छ भने भन्नु होला है तपाईँहरू।
क्लासको बारेमा, कोर्सको बारेमा बुझ्नलाई हैन, एडमिसनको बारेमा बुझ्नलाई हाम्रो नम्बर छ, नम्बरमा कन्ट्याक्ट गर्नुहोस् तपाईँहरू। नम्बरमा यहाँ फेसबुकमा पनि राखिदिन्छु, त्यसमा कन्ट्याक्ट गर्दा हुन्छ।
त्यो पठाउनुहोस् त एकचोटि, मैले अघि पठाएको एकचोटि सर्भर देखाइदिन्छु। हिजोको त्यो तलमाथि भएको थियो।
ल यो नम्बरमा कन्ट्याक्ट गर्दा हुन्छ है।